एफिसी 1 अध्यायमा सुरुको दुईवटा पदमा पावलको अभिवादन हेऱ्यौँ। 3 पददेखि लिएर 14 पदमा पावलले एफिससका विश्वासीहरूलाई परमेश्वरले दिनुभएको आत्मिक आशिषको निम्ति परमेश्वरको प्रशंसा गरेको हामी पाउँदछौँ। त्यसपछि 15 पद र 16 पदमा एफिससका विश्वासीहरूको निम्ति पावलले परमेश्वरलाई धन्यवाद दिएको छ। र हामी आज चाहिँ 17 पदमा आइपुगेका छौँ। 17 देखि 23 पदसम्म हामी पावलले एफिससका विश्वासीहरूको लागि प्रार्थना गरिरहेको पाउँदछौँ। पावल प्रार्थनाका व्यक्ति थिए अथवा प्रार्थनामा समय बिताउने व्यक्ति थिए र पावलले रोमको कैदमा बसेर, रोमको जेलमा बसेर एफिससका विश्वासीहरूको लागि प्रार्थना गरिरहेका छन्। हामी हेर्छौँ भने पावल कष्टमा थिए, पावल कैदमा थिए। पावलले एफिससका विश्वासीहरूलाई मेरो निम्ति प्रार्थना गर भनेर आग्रह गर्न सक्थे र हामी देख्छौँ कि पावलले सबैभन्दा पहिला उनीहरूको निम्ति प्रार्थना गरिरहेको छ। पावल आफ्नो कष्टमा पनि एफिससका विश्वासीहरू आत्मिक रूपमा वृद्धि होउन् भनेर पावलले प्रार्थना गरेको हामी पाउँदछौँ। कहिलेकाहीँ हामी समस्या भएर जाँदाखेरि, कष्ट भएर जाँदाखेरि सबैले मेरो लागि प्रार्थना गरिदियोस् भन्ने हुन्छ, अरूको लागि प्रार्थना गर्ने विषय हामी बिर्सिन्छौँ। तर पावलले बिर्सेका छैन। पावलले अरूको निम्ति कैदमा बसेर प्रार्थना गरिरहेका छन्। अझै वास्तविकता भन्ने हो भने जो कष्टमा परेको छ उसलाई प्रार्थनाको महत्त्व थाहा हुन्छ र त्यो व्यक्तिले अझै बढी अरूको लागि आत्मिक वृद्धिको लागि प्रार्थना गर्न सक्छ। यहाँनिर पावलले अरू विश्वासीहरूको लागि प्रार्थना गरेको छ। के तपाईँ चर्चमा भएका अरू विश्वासीहरूको लागि प्रार्थना गर्नुहुन्छ? के तपाईँ सँगसँगै सङ्गति गर्ने, आराधनामा अगाडि बढ्ने, सँगै सङ्गतिको लागि भेला हुने, सँगै आत्मिक जीवन जिराखेका व्यक्तिहरूको लागि, विश्वासी जनहरूको लागि के तपाईँ प्रार्थना गर्नुहुन्छ? यदि तपाईँ गर्नुहुन्न भने आजको वचनबाट तपाईँले सिक्नुपर्छ कि आजदेखि तपाईँ अरूको लागि प्रार्थना गर्नु आवश्यक छ। यदि गर्नुहुन्छ भने फेरि अर्को प्रश्न छ, के विषयमा तपाईँ प्रार्थना गर्नुहुन्छ? जब अरूको लागि तपाईँ प्रार्थना गर्नुहुन्छ, अरू विश्वासीको लागि तपाईँले के भनेर उनीहरूको के को निम्ति तपाईँले प्रार्थना गर्नुहुन्छ? हाम्रो धेरै पटक हाम्रो प्रार्थनाहरू चाहिँ बाहिरी कुराहरूमा केन्द्रित हुन्छ, किनकि हाम्रो धेरै पटक हामी शारीरिक आँखाले विश्वासीहरूको बाहिरी आवश्यकतालाई देख्छौँ, तर उनीहरूको आत्मिक आवश्यकतालाई हामी त्यति हेक्का गरिरहेका हुँदैनौँ। यस कारणले धेरै पटक हाम्रो प्रार्थना कस्तो हुन्छ, फल्नालाई तपाईँले निको बनाइदिनुहोस्, फल्ना व्यक्तिलाई तपाईँले चाहिँ अभाव भइराखेको छ जुटाइदिनुहोस्, तपाईँ परमेश्वरले फल्ना व्यक्ति चाहिँ फल्ना विश्वासी समस्यामा हुनुहुन्छ तपाईँले सहायता गर्नुहोस्, फल्ना व्यक्ति हस्पिटलमा हुनुहुन्छ तपाईँले निको पारेर ल्याउनुहोस्। हाम्रो प्रार्थनाहरू यस्तो हुन्छ। यी सबै कुरामा प्रार्थना गर्नु हुँदैन भनेको होइन, तर त्यहाँनिर त्योभन्दा अझै महत्त्वपूर्ण विषय छ जुन विषयको लागि हामी निरन्तर प्रार्थना गरिरहनुपर्छ, उनीहरूको आत्मिक जीवनको लागि, उनीहरूको आत्मिक बुझाइ र आत्मिक बुझाइ अनुसारको जीवनको लागि प्रार्थना गरिरहनुपर्छ। र तपाईँ अरू मानिसहरूको लागि प्रार्थना गर्ने व्यक्ति हुनुहुन्छ, तर के को विषयमा प्रार्थना गर्ने, कसरी प्रार्थना गर्ने होला अरू विश्वासीको लागि, चर्चमा भएका अरू व्यक्तिहरूको लागि मैले कसरी प्रार्थना गर्न सक्छु भनेर तपाईँ अन्यलमा हुनुहुन्छ वा त्यसरी आफैलाई प्रश्न गर्दै हुनुहुन्छ भने आजको वचनबाट तपाईँले सिक्नुहुनेछ कि तपाईँले अरू चर्चमा भेला हुने अथवा सङ्गतिमा भेला हुने अरू हाम्रो आत्मिकी दाजुभाइहरूको लागि हामीले कसरी प्रार्थना गर्न सक्छौँ। आउनुहोस् हामी पावलको प्रार्थनाको नमुनालाई हेर्नेछौँ र यसबाट हामीले अरू विश्वासीको लागि कसरी निरन्तर प्रार्थना गर्न सक्छौँ भन्ने कुरालाई हेर्नेछौँ। तपाईँहरू मसँग एफिसीको पत्र 1 अध्याय पल्टाउनुहोस्। हामी 17 पदबाट 23 पदसम्म पाठ गर्नेछौँ, तर आज चाहिँ हामी 17 पद र 18 पदलाई मात्रै हेर्नेछौँ। एफिसी 1 अध्याय 17 पद। मलाई आशा छ तपाईँहरूले भेटाइसक्नु भएको छ। हामी सिरिजमा गइराखेको छौँ, यसकारण वचनको भाग आउनासाथ तपाईँले एफिसीको पत्र पल्टाउनुहुन्छ भन्ने कुरा चाहिँ म आशा गर्छु है। यसकारण तपाईँहरूले भेटाइसक्नु भएको छ होला। म 17 पद पढ्नेछु, तपाईँले हेर्नुहोला। म प्रार्थना गरिरहन्छु कि हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर महिमाका पिताले तिमीहरूलाई उहाँको विषयको ज्ञानमा बुद्धि र प्रकाशको आत्मा दिउन्। म यो पनि प्रार्थना गर्दछु कि तिमीहरूको हृदयका आँखा उज्यालो होस् र कुन आशाको निम्ति उहाँले तिमीहरूलाई बोलाउनु भएको छ र सन्तहरूमा उहाँको महिमित उत्तराधिकारको सम्पत्ति के हो सो तिमीहरूले जान्न सक। 19 पद, अनि हाम्रो विश्वास र अनि हामी विश्वास गर्नेहरूका निम्ति उहाँको शक्तिको असीम महानता के हो सो तिमीहरू जान्न सक। त्यो शक्ति उहाँको महान सामर्थ्यको काम नै हो जो उहाँले ख्रिस्टमा पुरा गर्नुभयो, जब उहाँले ख्रिस्टलाई मरेकाहरूबाट जीवित पार्नुभयो अनि स्वर्गीय स्थानहरूमा आफ्नै दाहिने बाहुलीपट्टि बसाल्नुभयो। सबै शासन र अधिकार र शक्ति र राज्यमाथि र यस युगका मात्र होइन तर आउने युगका पनि जति नाउँ छन् ती सबैमाथि उहाँलाई राख्नुभयो। र परमेश्वरले सबै कुरा उहाँका पाउमुनि राखिदिनु भयो र मण्डलीको निम्ति उहाँलाई नै सबै कुराको शिर बनाइदिनु भयो, जुन मण्डली उहाँको शरीर उहाँको पूर्णता हो र उहाँले नै सबै थोक परिपूर्ण पार्नुहुन्छ। आमेन। हामीले यहाँनिर एफिसी 1 अध्यायको 17 देखि लिएर 23 पदमा पावलले एफिससका विश्वासीहरूको लागि प्रार्थना गरेको विषय हामी पाउँदछौँ। तपाईँले 17 पदमा हेर्नुहोस् त, 17 पदको सुरुमा पावल भन्दछ म प्रार्थना गरिरहन्छु। त्यसपछि तपाईँले 18 पदमा गएर हेर्नुभयो भने त्यहाँनिर पावलले फेरि प्रार्थना भन्ने शब्द उल्लेख गर्छ, म यो पनि प्रार्थना गर्दछु भन्छ। अझै तपाईँले 16 पदमै हेर्नुभयो भने यो प्रार्थनाको विषय पावलले 16 पदबाट नै सुरु गरेको हामी पाउँछौँ। 16 पदमा पावलले भन्छ मेरो प्रार्थनामा तिमीहरूलाई सम्झना गर्दै भनेर पावलले लेखेका छन्। पावलले उनीहरूलाई 3 पददेखि लिएर 14 पदमा ख्रिस्टमा उनीहरूले पाएको आत्मिक आशिष र आत्मिक धनको विषयमा पावलले बताउँछन्। र अब आएर यहाँनिर हामी 17 पददेखि लिएर 23 पदमा पावलले उनीहरूको निम्ति प्रार्थना गर्छन् कि उनीहरूले ख्रिस्टमा पाएको जो आत्मिक धन र आत्मिक आशिष छ त्यसलाई उनीहरूले देख्न सकुन्, बुझ्न सकुन्, ताकि उनीहरूको जीवन उनीहरूले ख्रिस्टमा पाएको धन र आत्मिक आशिष अनुसार भएको होस् भनेर पावल यहाँनिर प्रार्थना गरेको पाउँदछौँ। हामीले यहाँबाट सिक्नुपर्ने मूल विषय, मुख्य कुरा यही छ कि अरू विश्वासीहरूको लागि हामी निरन्तर प्रार्थना गरौँ। अरू विश्वासीहरूको लागि, अरू अन्य विश्वासीहरूको लागि, तपाईँ आफ्नो लागि होइन, आफ्नो लागि त हामी प्रार्थना गर्छौँ नै, तर अरू विश्वासीहरूको लागि, अरू विश्वासी दाजुभाइहरूको लागि हामी निरन्तर प्रार्थना गर्नुपर्छ भन्ने विषयलाई यहाँनिर पाउँदछौँ। यसकारण आजको वचनको मूल विषय यही छ, अरू विश्वासीको लागि निरन्तर प्रार्थना गर्नुहोस्। अनि यो निरन्तर भन्ने कुरा कहाँ पाउँदछौँ? हामी 17 पदमा हेऱ्यौँ भने पावलले भन्छ कि म प्रार्थना गरिरहन्छु। पावलले भन्दैन कि म प्रार्थना गरे थिएँ, मैले प्रार्थना गरेको थियो, मैले प्रार्थना गर्नेछु, मैले प्रार्थना गर्छु मात्र भन्दैन, गरिरहन्छु। पावलले यहाँनिर निरन्तर प्रार्थनाको विषयलाई उल्लेख गरेको छ। पावलले एफिससका विश्वासीको लागि एक पटक होइन, उनीहरूको लागि नियमित रूपमा निरन्तर पावलले प्रार्थना गरिरहेका थिए। अनि हामीले ग्रिकको ग्रामर हेर्छौँ भने ग्रिकको व्याकरणमा पावलले यहाँनिर उल्लेख गरेको सबै क्रियापद चाहिँ वर्तमान कालमा पावलले भनेका छन् र वर्तमान कालको अर्थ चाहिँ निरन्तर भन्ने हुन्छ है। पावलले यहाँनिर निरन्तर यो एफिससका विश्वासीहरूको लागि प्रार्थना गरिरहेका छन्, उनीहरूको आत्मिक जीवनको लागि पावलले प्रार्थना गरिरहेका छन्। यसकारण आज तपाईँ र मलाई यो खण्डले यही गर्न आह्वान गर्छ, यही कुरा गर्नलाई भन्दछ कि हामीले पनि हामी जस्तै अरू विश्वासीहरू, ख्रिस्टमा आफ्नो विश्वास राखेका विश्वासी जनहरूको निम्ति हामीले नियमित रूपमा र निरन्तर रूपमा प्रार्थना गर्न आवश्यक छ। अब यहाँनिर प्रश्न आउँछ, हामीले के को विषयमा प्रार्थना गर्ने त? जब हामी अरू मानिसहरूको लागि प्रार्थना गर्छौँ, अरू विश्वासीहरूको लागि प्रार्थना गर्छौँ, चर्चमा भेला हुने, सङ्गतिमा भेला हुने अरू विश्वासीहरूको लागि प्रार्थना गर्दाखेरि पहिलो प्रश्न आउँछ, के विषयमा प्रार्थना गर्ने? त्यसपछि हामी दोस्रो प्रश्न पाउँछौँ, के उद्देश्यको लागि प्रार्थना गर्ने? यसकारण आजको यो मूल विषय अन्तर्गत हामीले दुईवटा प्रश्नहरू हेर्नेछौँ है। पहिलो प्रश्न चाहिँ के विषयमा प्रार्थना गर्ने, दोस्रो प्रश्न चाहिँ के उद्देश्यको लागि प्रार्थना गर्ने, के को निम्ति प्रार्थना गर्ने भन्ने कुरा पाउँछौँ। पहिलो विषय हामी 17 पद र 18 पदको क खण्ड अथवा सुरुको खण्डमा हामी पाउँछौँ। आउनुहोस् हामी यो पहिलो प्रश्न हेर्नेछौँ, के विषयमा प्रार्थना गर्ने। पावलले यहाँनिर विश्वासीहरूको लागि प्रार्थना गर्दा पावलले के विषयमा प्रार्थना गरिरहेका छन् अनि त्यही नमुना अनुसार, त्यही कुरालाई हेरेर हामी अरू विश्वासीको लागि प्रार्थना गर्दा के विषयको लागि प्रार्थना गर्ने भन्ने कुरा हामी देख्न सक्छौँ। यसकारण पहिलो प्रश्न हामी हेरौँ, के विषयमा प्रार्थना गर्ने। आउनुहोस्, पावलले 17 पद र 18 पदको सुरुमा यी एफिससका विश्वासीहरूको लागि प्रार्थना गर्दा के विषयमा, उनीहरूको लागि के विषयमा प्रार्थना गरिरहेछ भन्ने कुरा हामी हेर्नेछौँ। 17 पद हेर्नुहोस्, पावलले भन्छ म प्रार्थना गरिरहेछु। अब के भन्ने शब्द तपाईँ पाउनुहुन्छ। 18 पदमा पनि तपाईँले हेर्नुहोस् त, यो पनि प्रार्थना गर्दछु, त्यसपछि के भन्ने शब्द पाउनुहुन्छ। यो दुवै के भन्ने शब्दले पावलको प्रार्थनाको विषय के हो भन्ने कुरालाई देखाउँछ। आउनुहोस् हामी 17 पदमा पावलको प्रार्थनाको विषय के थियो। पावलले भन्छ कि हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर महिमाको पिताले तिमीहरूलाई उहाँको विषयको ज्ञानमा बुद्धि र प्रकाशको आत्मा दिउन्। पावलले यहाँनिर 17 पदमा यी एफिससका विश्वासीहरूको निम्ति प्रार्थना गर्दा पावलले परमेश्वरसँग यो भनिराखेको छ कि तपाईँको विषयमा अथवा चाहिँ उहाँको विषयमा भनेको परमेश्वरको विषयको ज्ञानमा बुद्धि र प्रकाशको आत्मा दिउन् भनेर यहाँनिर प्रार्थना गरेको छ। तपाईँले यहाँनिर हेर्नुभयो भने पावलले प्रार्थना गर्दाखेरि परमेश्वरलाई के भनेर सम्बोधन गरेको छ। पावलले यहाँनिर चाहिँ परमेश्वरसँग प्रार्थना गरिरहेको छ र परमेश्वरसँग प्रार्थना गर्दा पावलले के भन्छ हेर्नुहोस् त, हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर महिमाको पिताले तिमीहरूलाई के दिउन्? बुद्धि र प्रकाशको आत्मा दिउन्। कोसँग पावलले प्रार्थना गर्दैछ? हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर र महिमाको पितासँग। तपाईँले 3 पदमा हेर्नुहोस् त, 1 अध्यायको 3 पदमा जब आशिषको कुरा गरेको थियो, ठिक यही परमेश्वरले यिनीहरूलाई ख्रीष्टमा आत्मिक आशिष दिनुभएको थियो। र पावलले यहाँनिर ठ्याक्कै ती शब्दहरूलाई उल्लेख गर्दै 17 पदमा उल्लेख गर्दै जुन परमेश्वरले उनीहरूलाई आत्मिक आशिष दिनुभएको थियो, त्यही परमेश्वरले उनीहरूलाई पाएको आत्मिक आशिषहरू बुझ्ने बुद्धि र प्रकाश दिनुभएको होस् भनेर पावलले प्रार्थना गरिरहेको छ। 3 पद हेर्नुहोस्, यहाँनिर भनेको छ हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर। 17 पदमा तपाईँले हेर्नुहोस्, हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर। त्यसपछि यहाँनिर फेरि आउनुहोस्, पिताको प्रशंसा होस्। अनि यहाँनिर फेरि पछाडि पनि महिमाका पिताले तिमीहरूलाई के गरून्? बुद्धि र प्रकाशको आत्मा दिउन्। पावलले त्यही परमेश्वरलाई प्रशंसा गरिरहेको छ, पावलले त्यही परमेश्वरसँग प्रार्थना गरिरहेको छ। र एउटै वाक्य, एउटै शब्दहरू प्रयोग गरेर पावलले यो देखाउन चाहन्छ कि जुन परमेश्वरले तपाईँ र मलाई येशू ख्रीष्टमा सम्पूर्ण आत्मिक आशिष दिनुभएको छ, त्यही परमेश्वरले नै तपाईँ र मलाई त्यो आत्मिक आशिषलाई बुझ्ने बुद्धि र प्रकाश पनि दिनुहुन्छ। परमेश्वरले उहाँले आशिष दिनुहुन्छ, तर उहाँले तपाईँ र मलाई त्यो आशिषलाई बुझ्ने बुद्धि र सामर्थ्य पनि उहाँले दिनुहुन्छ। यदि हामीलाई आशिष दियो र त्यो आशिषलाई हामीले बुझ्न सक्दैनौँ भने हामीले आशिष पाएको व्यक्ति जस्तो जीवन जिउन सक्दैनौँ। यसकारण परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ र ती आत्मिक आशिषहरूलाई बुझ्ने, त्यसलाई महसुस गर्ने, साँच्ची नै मैले त यति बढी ख्रीष्टमा आशिष पाएको रहेछु भन्ने कुरा बुझ्ने समझ र बुद्धि पनि उहाँबाट नै आउँछ, उहाँले नै दिनुहुन्छ। यसकारण पावलले त्यही परमेश्वरसँग एफिससका विश्वासीहरूको लागि प्रार्थना गर्दैछ, हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर र महिमित पिताले तिमीहरूलाई के गरून्? बुद्धि र त्यसपछि प्रकाश दिउन्। 17 पदमा बुद्धि र प्रकाशको आत्मा दिउन्। अब यो अलिकता आत्मा भनिराख्दाखेरि हामीलाई गलत सेन्स अथवा गलत बुझाइ जान सक्छ कि यहाँनिर पावलले बुद्धि र प्रकाशको आत्मा दिउन् भनिराख्दाखेरि पवित्र आत्मा दिउन् यिनीहरूलाई भनेर परमेश्वरले प्रार्थना गरिरहेको हो? होइन। यी मानिसहरूले, यी विश्वासीहरूले, यी एफिससका विश्वासीहरूले पवित्र आत्मा पाइसकेका छन्। पवित्र आत्मा उनीहरूलाई बैनाको रूपमा दिइसकेको छ। नपत्याए तपाईँले 1 अध्यायको 11 देखि लिएर 14 पद हेर्नुहोस्, उनीहरूलाई पवित्र आत्मा दिइसकेको छ। त्यसो भए पावलले यहाँनिर किन बुद्धि र प्रकाशको आत्मा दिउन् भनेर पवित्र आत्मा मागे जस्तो देखिन्छ? पावलको दिमागमा पवित्र आत्मा मागेको थिएन। जति अहिलेका प्रचारकहरूले पवित्र आत्मा माग्छन् प्रार्थनामा, पावलले यहाँनिर बुद्धि र प्रकाशको आत्मा भन्दा पवित्र आत्माले भनिरहेको छैन। तर यो आत्मा भन्ने शब्दलाई हामीले यहाँनिर चाहिँ विवेक, विचारलाई, त्यो पूर्ण बुझाइलाई भन्ने अर्थ हामी लगाउन सक्छौँ। हामी एकदम नम्रताको आत्मा दिनुहोस् भनेर हामी प्रार्थना गर्छौँ नि कहिलेकाहीँ।
त्यसको मतलब हामीलाई अर्को आत्मा दिनुहोस् भनेको होइन कि हामीलाई एउटा नम्र भित्र हृदयदेखि नै नम्र हुन दिनुहोस् त त्यो नम्रता दिनुहोस् भनेर हामी प्रार्थना गर्छौँ। ठिक त्यसरी नै अन्तस्करणदेखि नै भित्री बुद्धि र प्रकाश तपाईँले उनीहरूलाई देऊन् भनेर पावलले प्रार्थना गरिरहेको छ। पावलले यहाँनिर पवित्र आत्माको आगमनको लागि प्रार्थना गरिराखेको छैन, तर पवित्र आत्माको सहायताद्वारा उनीहरूले आन्तरिक बुद्धि र आन्तरिक प्रकाशमा उनीहरू प्रज्वलित हुन सकुन्, ताकि उनीहरूले परमेश्वरलाई अझै नजिकबाट चिन्न सकुन् र परमेश्वरले ख्रिस्टमा उनीहरूलाई दिनुभएको कुरा उनीहरूले जान्न सकुन् भन्ने कुरा यहाँनिर पावलले प्रार्थना गरिरहेको छ। तपाईँले ध्यान दिनुहोस्, यहाँनिर पावलले नयाँ कुराको लागि प्रार्थना गरिरहेको छैन। पावलले उनीहरूले नपाएको, अहिलेसम्म नपाएको, तर त्यो पाउनको लागि पावलले प्रार्थना गरिरहेको छैन। पावलले त 3 पददेखि लिएर 14 पदमा बताएका कुराहरू जो उनीहरूले पाइसकेको छ, हामी 3 पदमा हेऱ्यौँ भने त्यहाँनिर भनेको छ कि जसले हामीलाई स्वर्गीय स्थानमा हरेक आत्मिक आशिषले ख्रिस्टमा आशीर्वाद दिइसक्नु भएको छ भनेर हामी 3 पदमा हेरेका थियौँ। पावलको यहाँनिर प्रार्थना उनीहरूले पाइसकेको कुरा उनीहरूले बुझ्न सकुन्, त्यसलाई उनीहरूले उनको हृदयबाट नै त्यसलाई के गर्न सकुन्, जान्न सकुन् भनेर यहाँनिर पावलले प्रार्थना गरिरहेको छ। पावलको प्रार्थना उनीहरूलाई नयाँ कुरा दिनुहोस् होइन, तर उनीहरूले जे पाएको छ त्यो कुरालाई देख्न सहायता गर्नुहोस्, जे पाएको छ त्यो कुरालाई बुझ्न सहायता गर्नुहोस् भनेर पावलले प्रार्थना गरिरहेको छ। हामी धेरै पटक के पाउँछौँ, नयाँ कुराको लागि प्रार्थना गर्छौँ, प्रभु तपाईँले यो दिनुहोस्, प्रभु त्यो दिनुहोस्, फल्नालाई यस्तो दिनुहोस्, फल्नालाई उस्तो दिनुहोस् भनेर हामी नयाँ चिजको लागि प्रार्थना गर्छौँ। तर पाइसकेको कुरा देख्न सहायता गर्नुहोस्, बुझ्न सहायता गर्नुहोस्, जान्न सहायता गर्नुहोस् भनेर हामी प्राय कमैले प्रार्थना गर्छौँ। पावलले यहाँनिर उनीहरूले पाइसकेको कुरालाई अझै बुझ्न सकुन् भनेर पावलले प्रार्थना गरिरहेको छ। उनीहरूले के पाएका छन् ख्रिस्टमा, कति बढी गरी उनीहरू ख्रिस्टमा आशिषित छन्। हामी थुप्रै हप्ता लगाएर त्यो कुरा हेरिसकेको। उनीहरू अनन्ततामा सृष्टिभन्दा अगाडि नै उनीहरूलाई चुनिएको थियो, उनीहरूलाई परमेश्वरको धर्म सन्तान हुनको लागि नियुक्ति गरिएको थियो, ख्रिस्टमा उनीहरूलाई उद्धार र पापको क्षमा दिएको थियो, उनीहरूलाई प्रशस्त अनुग्रह दिएको थियो, उनीहरूलाई ख्रिस्टमा पैतृक सम्पत्ति दिएको थियो। यी सबै कुरालाई उनीहरूले आफ्नो भित्री अन्तस्करणदेखि, उनीहरूको आफ्नो भित्री अन्तरात्मादेखि उनीहरूले बुझ्न सकुन् भनेर पावलले यहाँनिर प्रार्थना गरिरहेको छ। पावलको प्रार्थना यो थियो कि उसले जे कुरा बताएको छ त्यो कुरा उनीहरूले बुझ्न सकुन्। त्यसपछि तपाईँ 18 पदको सुरुको खण्डमा हेर्नुहोस्, फेरि त्यहाँनिर भन्छ, म यो पनि प्रार्थना गर्छु कि तिनीहरूको हृदयका आँखा उज्यालो होस्। अब यहाँनिर 17 पद र 18 पद हेर्दाखेरि चाहिँ हामीलाई पावलको प्रार्थनाको दुईवटा विषय जस्तो लाग्छ। पावलले प्रार्थना गर्दाखेरि दुईवटा कुराको लागि प्रार्थना गरिरहेको छ। एउटा चाहिँ बुद्धि र प्रकाशको आत्मा दिउन्, अर्को चाहिँ उनीहरूको हृदयको आँखा उज्यालो होस्, जस्तो हाम्रो भाषामा, हाम्रो बाइबलमा त्यस्तो देखिन्छ। तर हामी यो ओरिजिनल सुरुमा जुन भाषामा लेखिएको थियो ग्रिक भाषामा हेर्दाखेरि चाहिँ यो एउटै कुरा हो, अथवा मतलब पावलको दुईवटा प्रार्थनाको विषय छैन, पावलको प्रार्थनाको विषय एउटै हो है। 17 पद र 18 पदमा पावलले जे भनिराखेको छ उस्तै उस्तै कुरा पावलले गरिराखेको छ। अनि 18 पदमा पावलले के भन्छ कि तिमीहरूको हृदयको आँखा उज्यालो होस्। पावलले भनिरहेको छ कि एफिससका विश्वासीहरूको हृदयको आँखा उज्यालो होस्। पावलले यसरी प्रार्थना गरेको छैन कि विश्वासीहरूको हृदयको आँखा खुलोस् भनेर भनेको छैन, तर पावलले भनेको छ उज्यालो होस् भनेको छ। इनलाइटेन्ड भनेर यहाँनिर अङ्ग्रेजी शब्द चलाएको छ। यसले चाहिँ उनीहरू चाहिँ अन्धो थियो, अहिलेसम्म उनीहरू आत्मिक रूपमा अन्धो थियो र पावलले भनेको छ कि प्रभु तपाईँले उनीहरूको आँखालाई खोलिदिनुहोस्, उनीहरूको आँखालाई तपाईँले खोलिदिनुहोस्, देख्ने बनाउनुहोस् भनेर पावलको प्रार्थना होइन। किनकि हामीलाई यो थाहा छ कि अविश्वासीहरू परमेश्वरको सत्यताहरू नदेख्ने गरी संसारको देवले उनीहरूलाई अन्धो तुल्याएको हुन्छ। अविश्वासीहरू चाहिँ परमेश्वरको राज्य र परमेश्वरका थोकहरूलाई देख्न सक्दैन, उनीहरू चाहिँ आत्मिक रूपमा अन्धो हुन्छ। हामीलाई 4 अध्यायमा गएर हेर्छौँ भने 4 अध्यायको 18 पदमा पावलले त्यही कुरा गरेको छ। तिनीहरूका भनेको अन्य जाति अविश्वासीहरूका हृदयको कठोरताले ल्याएको तिनीहरूको अज्ञानताको कारणले तिनीहरू परमेश्वरको जीवनदेखि बिराना भएका छन् र तिनीहरूको समझ अन्धकारले भरिएको छ।
मतलब अविश्वासीहरूले परमेश्वरको सत्यताहरूलाई बुझ्न सक्दैन र परमेश्वरका थोकहरूलाई देख्न सक्दैन, किनकि उनीहरूको आँखा अन्धो तुल्याइएको हुन्छ। यहाँनिर पावलले यिनीहरूलाई चाहिँ यिनीहरूको आँखा खुलोस् भनेको होइन। हामीलाई थाहा छ कि आत्मिक रूपमा अन्धो मानिस जुन बेला उनीहरू नयाँ गरी जन्मिन्छ अथवा जुन बेला उनीहरूको उद्धार हुन्छ त्यो बेला नै उनीहरूको आँखा खुलेको हुन्छ। सुन्नुहोस् है, उनीहरूको आँखा खुलेको हुन्छ, उनीहरू आत्मिक रूपमा देख्ने भएको हुन्छ। हामी यूहन्ना 3 अध्यायमा येशू त्यहाँनिर एउटा शास्त्रीसँग, फरिसीसँग कुरा गरिरहँदाखेरि, निकोदेमससँग कुरा गरिरहँदाखेरि उहाँले भन्नुभएको छ नि, यदि तिमी नयाँ गरी जन्मिनौ भने परमेश्वरको राज्य देख्न सक्दैन, नयाँ गरी जन्मियो भने देख्न सक्छौ। मतलब नयाँ जन्ममा अथवा जुन बेला हामीले पश्चाताप र विश्वास गरेका छौँ त्यही नयाँ जन्ममा हाम्रो आत्मिक आँखा खुलिसकेको हुन्छ। तर पावलले यहाँनिर के प्रार्थना गरिरहेको छ त? त्यसो भए पावलले यहाँनिर के भनिरहेको छ? तिनीहरूको हृदयको आँखा उज्यालो होस्। पावलले यही भनिराखेको छ कि उनीहरूको जुन आत्मिक आँखा खुलेको छ त्यसले प्रष्ट देख्न सकोस्, त्यसले चाहिँ के गर्न सकोस्, यो पुरा उज्यालो होस् र उनीहरू चाहिँ संसारिक आँखा होइन, शारीरिक आँखा होइन, आत्मिक आँखाद्वारा उनीहरू परमेश्वरका थोकहरूलाई र यो संसारका थोकहरूलाई हेर्न सकुन् र उनीहरूको जीवन चाहिँ शरीरको आँखा अनुसार होइन, तर उनीहरूको आत्मिक आँखा अनुसार उनीहरू जिउन सकुन्। हो, यसको लागि पावलले प्रार्थना गर्दैछ। पावलको प्रार्थना यो हो कि जुन आँखा उनीहरूको जन्ममा, नयाँ गरी जन्ममा खुलेको छ, त्यो आँखाको ज्योतिमा उनीहरू जिउन सकुन्, त्यो आँखाको उज्यालोपनमा उनीहरू जिउन सकुन्। मतलब हाम्रो दुईवटा आँखा हुन्छ, दुईवटा मतलब यो दुईवटा भनेको होइन, दुई प्रकारको आँखा हुन्छ। यो शारीरिक आँखा दुईवटा अनि हाम्रो आत्मिक आँखा पनि छ। मतलब आत्मिक रूपमा परमेश्वरले हामीलाई दृष्टि पनि दिनुभएको छ। र हामी धेरै पटक के गर्छौँ, यो बाहिरी दुईटा आँखाले जे देख्छ त्यसको आधारमा हामी जिउँछौँ। तर यहाँनिर पावलले भनिरहेको छ एफिससका विश्वासीहरूको उनीहरूको शरीरमा रहेको दुईवटा आँखाले जे देख्छ त्यो अनुसार होइन, तर उनीहरूको भित्री हृदयको जो आँखा तपाईँले खोलिदिनु भएको छ त्यो आँखाको ज्योतिमा, दृष्टिमा उनीहरू जिउन सकुन् भनेर यहाँनिर पावलले प्रार्थना गरिरहेको छ। हेर्नुहोस् त, पावलले यी विश्वासीहरूलाई यो दुइटै कुरालाई 17 पद र 18 पदलाई जोडेर भन्नुपर्दा यी विश्वासीहरूले परमेश्वरको सत्यताहरूलाई बुझुन् र त्यो सत्यता अनुसार उनीहरू जिउन सकुन्। उनीहरूको आँखा संसारको शारीरिक आँखाले देख्ने चिजहरू अनुसार होइन, तर 3 पददेखि लिएर 14 पदमा परमेश्वरले बताउनु भएको जो आत्मिक कुरा छ त्यो आत्मिक कुराहरूलाई उनीहरूको आत्मिक आँखाले देखेर त्यही अनुसार उनीहरू जिउन सकुन् भनेर पावलले उनीहरूको लागि प्रार्थना गरिरहेको छ। तपाईँले यहाँनिर पावलको यो उदाहरणबाट यो देख्नुहुन्छ कि पावल सत्यता सिकाउने व्यक्ति मात्र थिएन, पावल सत्यता बुझोस्, त्यो सत्यता अनुसार मानिसहरू जिउन सकोस् भनेर प्रार्थना गर्ने व्यक्ति पनि थियो। पावल पुलपिटबाट परमेश्वरको सत्यतालाई चर्को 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 गरी घोषणा गर्ने, चर्को चर्को गरी बताउने, आमेन र हलेलुया मात्रै गराउने मात्र खालको व्यक्ति थिएन। तर पावलले त्यो सत्यता, उसले प्रचार गरेको सत्यता त्यो विश्वासीहरूको जीवनमा, उनीहरूको जीवनमा त्यसको प्रभाव परोस्, त्यो सत्यता अनुसार उनीहरू जिउन सकोस् भनेर पावलले प्रार्थना गरिरहेको छ। आज जतिजना हामी प्रचारकहरू छौँ, जतिजना हामी पास्टरहरू छौँ, हाम्रो लागि पनि पावल एक उदाहरण हो। हामीले केवल यहाँबाट सत्यता तपाईँहरूलाई प्रचार गर्ने मात्र होइन, हामीले प्रार्थनामा तपाईँहरूले त्यो सत्यता बुझ्नु भएको होस्, त्यो सत्यता अनुसार तपाईँहरू जिउनु भएको होस्, त्यो सत्यता अनुसार तपाईँको जीवन आत्मिक रूपमा ख्रिस्टमा जिएको होस् भनेर प्रार्थना गर्नु अत्यन्तै महत्त्वपूर्ण छ। बाल सङ्गतिका शिक्षकहरूलाई म भन्न चाहन्छु, तपाईँले नानीहरूलाई सत्यता बताउनु तपाईँको एउटा जिम्मेवारी हो भने अर्कोतर्फ ती नानीहरूको निम्ति प्रार्थना गर्नु अर्को जिम्मेदारी हो, ताकि तपाईँले घोषणा गरेको सत्यताहरू उनीहरूले राम्रोसँग बुझ्न सकुन् र त्यो सत्यतामा उनीहरूले आफ्नो जीवनलाई राख्न सकुन् भनेर प्रार्थना गर्नु आवश्यक छ। अभिभावकहरू, तपाईँहरू जतिजना आफ्नो छोरा छोरीहरू, आफ्नो सन्तानहरूलाई सुसमाचारको सत्यता, परमेश्वरको सत्यता, बाइबलको सत्यता बताउनुहुन्छ, तपाईँलाई बताउनु मात्र पर्याप्त छैन। तपाईँले पावलले चाहिँ उनीहरूले त्यो सुसमाचारको सत्यता बुझुन्, विश्वास गरून् र त्यो सत्यतामा आफ्नो जीवन समर्पित गरेर उनीहरू संसारको, उनीहरूको शारीरिक आँखाद्वारा होइन, उनीहरूको आत्मिक आँखाद्वारा उनीहरू जिउन सकुन् भनेर प्रार्थना गर्नु आवश्यक छ। अर्को कुरा हामीले यहाँनिर पावलको प्रार्थनाबाट सिक्नुपर्ने अर्को विषय भनेको हामीले के को लागि प्रार्थना गर्छौँ। जब अरूको लागि हामी प्रार्थना गर्छौँ, हाम्रो प्रार्थनाको विषय के हुन्छ? जब तपाईँ अरू विश्वासीको लागि प्रार्थना गर्नुहुन्छ, तपाईँको प्रार्थनाको विषय के हुन्छ? प्रभु तपाईँले त्यो व्यक्तिलाई निको बनाइदिनुहोस्, सन्चो छैन उहाँको घुँडा निको बनाइदिनुहोस्, उहाँको घरमा समस्या छ, अभाव भएको छ, तपाईँले अभाव पुरा गरिदिनुहोस्। यदि तपाईँको प्रार्थना केवल अरू विश्वासीहरूको अवस्थामा मात्र निर्भर छ भने तपाईँको प्रार्थना कहिले पनि निरन्तर हुन सक्दैन। मतलब तपाईँले अरूको बिरामी अवस्थाको लागि मात्र प्रार्थना गर्नुहुन्छ, अरूको अभावको लागि मात्र प्रार्थना गर्नुहुन्छ भने त्यो व्यक्ति बिरामी भएर गएन भने उसको लागि तपाईँको प्रार्थना छैन, तपाईँको निरन्तर प्रार्थना हुँदैन। हाम्रो प्रार्थना चाहिँ त्यो व्यक्तिको अवस्थामाथि भन्दा पनि, उसको बाहिरी अवस्थामाथि भन्दा पनि उसको आत्मिक अवस्थाको लागि प्रार्थना हुनु जरुरी छ, ताकि उसलाई पुगेको होस्, ताकि ऊ निको भएर हिँडेको होस्, ताकि ऊ अस्वस्थतामा नहोस्, ताकि ऊ अभावमा नहोस्, ताकि ऊ कुनै पनि समस्यामा नहोस्। र पनि हामी त्यो व्यक्तिको लागि प्रार्थना गर्छौँ यो जानेर कि ऊ चाहिँ आत्मिक सत्यताहरूलाई बुझेर ख्रिस्टमा अझै समर्पित जीवन जिउन सकोस्। यसकारण हामी केवल अवस्थाको लागि मात्र होइन, केवल त्यो बाहिरी व्यक्तिको परिस्थितिको लागि मात्र होइन, तर त्यो व्यक्तिको आत्मिक जीवनको लागि प्रार्थना गर्नु जरुरी छ। यदि तपाईँको प्रार्थना तपाईँले आत्मिक कुराको मा केन्द्रित गर्नुभएको छ भने तपाईँले त्यो व्यक्तिको लागि निरन्तर प्रार्थना गर्न सक्नुहुन्छ। त्यो व्यक्ति बिरामी भए पनि प्रार्थना गर्नुहुन्छ, बिरामी नभए नि प्रार्थना गर्नुहुन्छ, त्यो व्यक्ति राम्रो भए नि प्रार्थना गर्नुहुन्छ, कष्ट भएर गए नि प्रार्थना गर्नुहुन्छ, त्यो व्यक्ति अभाव भएर पनि जाँदा नि प्रार्थना गर्नुहुन्छ, त्यो व्यक्ति अभाव नभएर प्रशस्ततामा भएर जाँदा पनि तपाईँले प्रार्थना गर्नुहुन्छ, किनकि तपाईँलाई थाहा छ कि उसको आत्मिक आवश्यकता, उसले सुनेका वचनहरूको सत्यतामा ऊ जिउन सकोस् भनेर तपाईँले प्रार्थना गर्नुहुन्छ। तपाईँको प्रार्थना अरूहरूको निम्ति तपाईँले गर्ने प्रार्थना के विषयमा केन्द्रित छ, के कुरामा अडिएको छ? तपाईँको प्रार्थना, तपाईँले जब अरूको लागि प्रार्थना गर्नुहुन्छ, त्यो प्रार्थनाको सबैभन्दा मुख्य विषय के हुन्छ? उनीहरूको आत्मिक जीवन हुन आवश्यक छ। पावलले हामीलाई त्यही कुरा बताउँछ। के यी विश्वासीहरूको जीवनमा समस्या थिएन होला र? के यी विश्वासीहरूको जीवनमा कठिनाइ थिएन होला र? के एफिससका विश्वासीहरूको समस्या विश्वासीहरूलाई तपाईँ र मलाई जस्तो परेको थिएन होला र? के एफिससका विश्वासीहरू उनीहरू ठुलो सहर, धनाढ्य सहर, व्यापारको केन्द्रको सहरमा उनीहरू थिए र विश्वासको खातिर उनीहरूले तन्त्र मन्त्र र उनीहरूले मूर्ति पूजाहरूलाई त्याग्दै गर्दा के यिनीहरूले सतावट भोगेनन् होला र? के यिनीहरूले जागिर गुमाएनन् होला र? के यिनीहरू समस्यामा परेनन् होला र? के यिनीहरूलाई जागिर पाउनु मुस्किल परेनन् होला र? तर पावलले के को लागि प्रार्थना गर्दैछ? उनीहरूले उनीहरूको आत्मिक सत्यता, आत्मिक धनलाई बुझ्न सकुन्, उनीहरूले ख्रिस्टमा पाएको कुरालाई उनीहरूले भित्रदेखि बुझ्न सकुन्। पावलले यही प्रार्थना गरिरहेको छ। हामीले यो पहिलो प्रश्न हेऱ्यौँ, पावलले एफिससका विश्वासीहरूको निम्ति प्रार्थना गर्दा के विषयमा प्रार्थना गरिरहेको छ भन्ने कुरालाई हेऱ्यौँ। र हामीले जब अरू विश्वासीहरूको लागि प्रार्थना गर्छौँ, हामीले के विषयमा प्रार्थना गर्ने, योभन्दा धेरै विषयहरू हुन्छ है, तर हामीले यहाँनिर एउटा महत्त्वपूर्ण विषय सिकेका छौँ र यो विषय तपाईँ र मेरो विश्वासी दाजुभाइहरूको जुनसुकै अवस्थामा पनि हामी प्रार्थना गर्न सक्छौँ। यो प्रार्थना हामी त्यो विश्वासी प्रभुमा नभइन्जेल, प्रभुको साथमा नगइन्जेल निरन्तर यो प्रार्थना गर्न सक्छौँ। अनि यो विषय चाहिँ उनीहरूको आत्मिक बुद्धि र उनीहरूको आत्मिक समाजहरू ख्रिस्टमा पाएको आत्मिक आशिष र धनप्रति उनीहरू केन्द्रित हुन सकुन् र उनीहरूको जीवन त्यही सत्यतामा खडा हुन सकुन् भन्ने पावल प्रार्थना गरिरहेको छ। पावलले किन यसरी प्रार्थना गरेको छ त? पावलले किन यो विश्वासीहरूलाई उनीहरूलाई चाहिँ बुद्धि र प्रकाशको आत्मा दिउन्, उनीहरूको हृदयको आँखा उज्यालो होस् भनेर पावलले किन यसरी प्रार्थना गरिरहेको छ? यहाँनिर पावलको प्रार्थनाको उद्देश्य छ प्रिय, तीनवटा उद्देश्यहरू छ र आज हामी दुईवटा उद्देश्य मात्र हेर्नेछौँ र अर्को उद्देश्यलाई हामी आउने हप्ता हेर्नेछौँ। पहिलो उद्देश्य चाहिँ कुन आशाको लागि उनीहरूलाई बोलाइएको हो सो जान्न सक। तपाईँले यहाँनिर 18 पदको बाँकी अंशमा हेर्नुभयो भने पाउनुहुन्छ। तपाईँले हेर्नुहोस् त 18 पदमा, म यो पनि प्रार्थना गर्छु कि तिमीहरूको हृदयका आँखा उज्यालो होस् ताकि, र भनेको छ तर यहाँनिर ताकि हो, सो that यहाँनिर र भनेको छ, तर ताकि कुन आशाको निम्ति उहाँले तिमीहरूलाई बोलाउनु भएको छ, अनि फेरि र सन्तहरूमा उहाँको महिमित उत्तराधिकारको सम्पत्ति के हो सो तिमीहरूले जान्न सक। यहाँनिर पावलले दुईवटा कुरा जान्न सक भन्ने उद्देश्य राखेको छ। र 19 पदमा हामी हेर्छौँ भने तेस्रो उद्देश्य चाहिँ अनि हामी विश्वास गर्नेहरूका निम्ति उहाँको शक्तिको असीम महानता के हो सो तिमीहरू जान्न सक। पावल यहाँनिर तीनवटा कुरा जान्न सक, यिनीहरूले यो तीनवटा कुरा जानोस् भनेर पावलले उनीहरूको लागि प्रार्थना गरिरहेको छ। त्यो तीनवटा कुरा के हो? पहिलो चाहिँ उनीहरूको आशा, बोलावटको आशा। दोस्रो कुरा चाहिँ उनीहरूको महिमित उत्तराधिकारको सम्पत्ति, र तेस्रो कुरा चाहिँ परमेश्वरको शक्तिको असीम महानता उनीहरूले जान्न सकोस् भन्ने उद्देश्यले पावलले प्रार्थना गरिरहेको छ। आउनुहोस् हामी यो दुईवटालाई आजको वचनमा हामी हेर्नेछौँ र बाँकी एउटालाई हामी आउने हप्ता हेर्नेछौँ। पहिलो उद्देश्य हेर्नुहोस्, कुन आशाको लागि बोलाएको हो सो जान्न सकोस्। हरेक विश्वासीले उनीहरूलाई कुन कुराको लागि बोलाएको, कुन आशाको निम्ति उनीहरूलाई बोलाएको हो, उनीहरूको बोलावटको आशालाई जान्न सकोस् भनेर हामी उद्देश्य राखिकन प्रार्थना गर्नुपर्छ। यहाँनिर तपाईँले 18 खमा हेर्नुहोस्, पावलले भन्छ कि तिमीहरूको हृदयका आँखा उज्यालो होस्। किन तिमीहरूको हृदयका आँखा उज्यालो होस्? ताकि तिमीहरूले कुन आशाको निम्ति उहाँले तिमीहरूलाई बोलाउनु भएको छ सो कुरा जान्न सक भनेर पावलले यहाँनिर पहिलो कुरा भनेको छ। त्यसो भए यो आशा के हो त? कुन आशाको लागि तपाईँ र मलाई बोलाइएको छ? के तपाईँलाई थाहा छ तपाईँ कुन आशाको लागि उद्धार गरिनु भएको छ? के तपाईँलाई थाहा छ तपाईँलाई कुन आशाको लागि परमेश्वरले चुन्नु भएको हो? तपाईँलाई कुन आशाको लागि परमेश्वरले नियुक्ति गर्नुभएको? तपाईँलाई कुन आशाको लागि ख्रीष्ट येशूको बलिदानद्वारा उद्धार र तपाईँको पापको क्षमा दिनुभएको? तपाईँको आशा के हो? आशा भन्ने शब्दले जहिले पनि भविष्यसँग बताउँछ है। यो भइसकेको कुरा भन्दा नि हुन आउने कुराको आशा। आशा भनेको चाहिँ हामीले के गर्छौँ? भविष्यमा हुने कुराको हामी के गर्छौँ? आशा राख्छौँ। तपाईँ र मलाई हाम्रो मुक्तिमा एउटा आशा दिएको छ। हामीलाई परमेश्वरले त्यत्तिकै उद्धार गर्नुभएको छैन, त्यत्तिकै मुक्ति दिनुभएको छैन। तपाईँ र मलाई त्यत्तिकै उहाँले चुन्नु भएको होइन, त्यत्तिकै उहाँले तपाईँ र मलाई नियुक्ति गर्नुभएको होइन, त्यत्तिकै उहाँले तपाईँ र मेरो खातिर आफ्नो पुत्रलाई कलवरीको क्रुसमा मार्नु भएको होइन, त्यत्तिकै उहाँले तपाईँ र मेरो पापलाई क्षमा गरिकन हामीलाई उहाँले उद्धार दिनुभएको होइन। उहाँसँग उद्देश्य छ, उहाँसँग प्रतिज्ञा छ, उहाँसँग एउटा आशा छ, जुन आशा तपाईँ र मलाई उहाँले दिनुभएको छ। एफिसी ४:४ हेर्नुहोस्। एफिसी यही पत्रमा 4 अध्यायको 4 पदमा पावलले भन्दछ, शरीर एउटै छ र पवित्र आत्मा एउटै हुनुहुन्छ। जसरी तिमीहरू बोलाइँदा एउटै आशामा बोलाएका थियो, जुन आशा तिमीहरूको बोलावटसँग गाभिएको छ। यहाँनिर चाहिँ तपाईँ र मलाई परमेश्वरले ख्रिस्टमा बोलाउनु हुँदाखेरि एउटा आशाको लागि, एउटा महान आशाको लागि उहाँले हामीलाई बोलाउनु भएको छ। र तपाईँले कलसी 1:5 पदमा पढ्नुभयो भने त्यहाँनिर पल्टाउनु पर्दैन, त म भनिदिन्छु, त्यहाँनिर यो आशालाई चाहिँ स्वर्गमा राखिएको भनेको छ। मतलब तपाईँ र मलाई परमेश्वरले उद्धार दिनुहुँदा हामीलाई एउटा आशाको लागि उहाँले बोलाउनु भएको छ, त्यो आशा चाहिँ स्वर्गमा राखिएको छ। तिमीहरूको आशा जो स्वर्गमा राखिएको छ भनेपछि त्यो आशा के हो त? तपाईँ रोमी 8 अध्यायमा आउनुहोस्। यो समय रोमी 8 अध्यायले बताउँछ त्यो आशा के हो। रोमी 8:22, हामी जान्दछौँ सारा सृष्टि अहिलेसम्म एकसाथ प्रसव वेदनाको आर्तनाद गरिरहेछ। सृष्टि मात्र होइन, तर हामी आफै पनि, जसमा पवित्र आत्माको पहिलो फल छ, सन्तानको रूपमा ग्रहण गरिनलाई, अर्थात् हाम्रो देहको मतलब शरीरको उद्धारको प्रतीक्षा गरेर हामी आफै पनि भित्रभित्र आर्तनाद गर्दछौँ। अब 24 पदमा हेर्नुहोस्, किनकि यही आशामा हामीले मुक्ति पाएका छौँ। कुन आशामा? कि एक दिन तपाईँ र मेरो यो पार्थिव शरीरको उद्धार हुनेछ र तपाईँ र मैले महिमित शरीर पाउनेछौँ र पापले ग्रस्त यो शरीरबाट हामी एक दिन छुटकारा पाउनेछौँ र हामी अनन्त अनन्त ख्रीष्टसँग उहाँको महिमा साटफेर गरेर उहाँसँगै महिमित शरीरमा रहनेछौँ। यो हो यो हो हाम्रो महिमित आशा, यो हो हाम्रो मुक्तिमा हामीले पाएको आशा। 24 पदले भन्छ, किनकि यही आशामा, कुन आशामा? कि एक दिन जब ख्रिस्ट आउनुहुनेछ, उहाँले जब सबै कुरालाई आफूतिर ल्याउनुहुनेछ, आफूसँग मिलापमा ल्याउनुहुनेछ, एक दिन हाम्रो यो पापमय शरीरलाई पनि उहाँले के गर्नुहुनेछ? उहाँले यो पार्थिव शरीरलाई पनि महिमित शरीरमा परिवर्तन गर्नुहुनेछ। र त्यो महिमित शरीर लिएर हामी स्वर्गमा ख्रिस्टसँग, महिमित प्रभुसँग, महिमित थुमासँग सधैँ उहाँको महिमा साथ फेर गरेर हामी अनन्त राज्य ख्रिस्टको राज्यमा सधैँ नै त्यो महिमित शरीरमा रहनेछौँ। यो आशाको लागि, यो महान आशाको लागि तपाईँ र मलाई उहाँले मुक्ति दिनुभएको छ। तपाईँ र मेरो मुक्ति सस्तो होइन। तपाईँ र मलाई उहाँले आफूसँग महिमित शरीरमा, महिमित उहाँको महिमामा साथ फेर गरेर अनन्तसम्म अनन्तसम्म कहिले नि नष्ट नहुने, कहिले नि अन्त नहुने त्यो राज्यमा उहाँसँग तपाईँ र मलाई उहाँले राख्न चाहनुहुन्छ। यो महिमित आशाको लागि तपाईँको पाप क्षमा गरिएको, यो महिमित आशाको लागि तपाईँ पापी हुँदै उहाँले तपाईँले नियुक्ति गर्नुभएको, यो महिमित आशाको लागि तपाईँ पापी छँदै येशूलाई आफ्नो पुत्रलाई उहाँले कलवरीको क्रुसमा मार्नुभएको। प्रियहरू, परमेश्वरले त्यो अनन्त राज्यलाई हेरिराख्नु भएको थियो, अनन्त महिमा, जुन महिमामा हामी एक दिन येशूसँग साथ फेर गर्नेछौँ। कसले? विश्वास गर्नेहरूले। अनि यहाँनिर हामीलाई रोमी 8 अध्यायमा त्यही कुरा बताउँछ। अब देख्ने चाहिँ आशा त आशा नै होइन। यहाँनिर के भन्छ? देख्ने कुरा चाहिँ आशा त आशा नै होइन, किनकि देखेका कुराहरूको आशा कसैले गर्छ र? देखेका कुराको आशा त गर्नु परेन, देखेका कुरा त भइसक्यो। 25 पद, तर यदि हामी आफूले नदेखेका कुराको आशा गर्छौँ भने धैर्य साथ हामी त्यसको प्रतीक्षा गर्छौँ। तपाईँ र मैले ख्रिस्टमा सबै आशिष पाइसकेका छौँ। तपाईँ एफिसी 1 अध्यायमा फर्किनुहोस्। हामी ख्रिस्टमा 3 अध्यायदेखि 3 पददेखि 14 पदमा हामीलाई बताएको छ, ख्रिस्टमा हामीले सम्पूर्ण आत्मिक आशिष पाइसकेका छौँ। एउटै कुरा बाँकी छ तपाईँ र मेरो, एउटै कुरा अब बाँकी छ कि एक दिन जब ख्रिस्ट आउनुहुनेछ, तपाईँ र मैले महिमित शरीर पाउनेछौँ र ख्रिस्टको राज्यमा महिमित राजासँग हामी रहनेछौँ। आमेन। त्यो महिमा, त्यो एउटा कुरा बाँकी छ र त्यो चाहिँ हाम्रो आशा हो। हामीले देखेका छैनौँ कि हाम्रो महिमित शरीर कस्तो हुनेछ, हाम्रो शरीर कस्तो हुनेछ हामीलाई थाहा छैन, तर हामी यो आशा गर्छौँ कि आज कष्टमा परिरहेको शरीर, आज बिरामीले ठला परिरहेको शरीर एक दिन उठ्नेछ, उहाँले उठाउनुहुनेछ र उहाँले महिमित शरीर दिनुहुनेछ। त्यो आशामा हामी जिउँछौँ। प्रिय, आज बिरामी अवस्थादेखि उहाँले उठाउनु होला नहोला, आज बिरामी बिस्तारादेखि उहाँले उठाउनु होला नहोला, आज हामीलाई रोग बिरामीदेखि उहाँले उठाउनु होला नहोला, तर उहाँले एक दिन हाम्रो शरीरलाई उठाउनुहुनेछ र उहाँले महिमित पार्नुहुनेछ। आमेन। र त्यो महिमित शरीर तपाईँ र मलाई उहाँले दिनुहुनेछ। यो हो हाम्रो मुक्तिको आशा। पावलले प्रार्थना गरिरहेको छ कि तपाईँले उनीहरूलाई बुद्धि र प्रकाशको आत्मा दिनुहोस्, उनीहरूको हृदयको आँखाहरूलाई उज्यालो बनाउनुहोस्, ताकि उनीहरू देख्न सकोस् कि पर यो संसारभन्दा पर, यो संसारको छेउमा पल्लोपट्टि उनीहरूलाई के आशा उहाँले राख्नुभएको छ। पावलले प्रार्थना गरिरहेको छ, उनीहरूको आँखा यहाँ वरिपरिको संसारका ठोकहरूमा होइन, पर क्षितिज पर अथवा चाहिँ मृत्युदेखि पारिपट्टि उहाँले राख्नुभएको आशातिर उनीहरूको आँखा लगाउन सकुन् भनेर पावल प्रार्थना गरिरहेको छ। कतै महान आशा, कतै महान आशाको लागि तपाईँ र मलाई बोलाइएको छ। यस कारणले 4 अध्यायमा दोस्रो कोरिन्थी 4 अध्यायमा पावलले भन्छ, हामी कष्टमा परेका छौँ, हामी निन्दित भएका छौँ, हामी पिटिएका छौँ, हामी कष्ट भोगिरहेका छौँ, तर हामी नष्ट भएका छैनौँ, किनकि हाम्रो लागि महान आशा छ। एक दिन उहाँले के गर्नुहुनेछ? हामीलाई महिमित पार्नुहुनेछ। उहाँले महिमामा हामीलाई के गर्नुहुनेछ? उठाउनुहुनेछ। कति महान आशा। अनि पावलले भनिरहेको छ 1 अध्यायको यहाँनिर 18 पदको ख खण्डमा पावलले भनिरहेको छ कि यी एफिससका विश्वासीहरूले उनीहरूलाई जुन आशाको लागि बोलाइएको, मतलब उनीहरूको शरीरको पुनरुत्थान र परमेश्वरसँग ख्रिस्टसँग महिमाको साथ फेर र त्यो अनन्त राज्यलाई उनीहरू हेर्न सकुन्, देख्न सकुन्, उनीहरू त्यो कुरातर्फ आफ्नो आँखा उठाएर जिउन सकुन् भनिकन यहाँनिर बोलाइराखेको छ। एफिससका विश्वासीहरू पक्कै पनि उनीहरू सजिलो अवस्थामा छैन। उनीहरू विश्वासको खातिर उनीहरू सजिलो अवस्थामा छैन, पक्कै पनि उनीहरू कठिनाइ भएर गइराखेका छन्।
उनीहरू मूर्तिले व्यक्त भएको, मूर्ति पूजाले व्यक्त भएको सहरमा छन्। उनीहरू एउटा ठुलो महान आर्तमिस देवीको मन्दिर भएको ठाउँमा छ। मानिसहरू मूर्ति पूजाले भरिएको ठाउँमा छ र उनीहरू त्यो ठाउँमा के गर्छन्, त्यो मूर्तिलाई ढोग्न छोडेर उनीहरू साँचो परमेश्वरको सेवा गरिरहेका छन् र उनीहरू तन्त्र मन्त्रको विद्या र व्यापारलाई छोडेर उनीहरूले तन्त्र मन्त्रका पुस्तकहरू सबै जलाइदिएका छन्। उनीहरूले हिजो पूजा गरिराखेका, उनीहरूले हिजो गरिराखेका ती सबै दुष्ट कामहरूलाई उनीहरूले के गरेको छ, जलाएर उनीहरू ख्रिस्टमा लागेका छन्। पक्कै पनि यी मानिसहरूको जीवन सजिलो छैन यो सहरमा। थाहा छ, मानिसहरूले सुनेका छन् कि यी मानिसहरू त हिजो तन्त्र मन्त्र गरेका उनीहरूका शास्त्र जलाउने मानिसहरू हुन् भनेर सुनिराखेका छन्। सुनेका छन् त्यहाँका मानिसहरूले, यी मानिसहरू त हिजो यो मन्दिरमा आएर पूजा गर्ने मानिस आज त एउटा नौलो अचम्मको अद्भुत खालको ईश्वरलाई पूजा गर्छन् भनेर सुनेका छन्। पक्कै यी विश्वासीहरूको जीवन सजिलो छैन। तर पावलले के भन्छ, यी विश्वासीहरूले अहिलेको अवस्थालाई, अहिलेको वर्तमान अवस्थालाई होइन, उनीहरूको आँखाहरू चाहिँ उनीहरूले त्यो अनन्त बोलावट, अनन्त आशातिर लगाउन सकुन्। पिता, म प्रार्थना गर्छु उनीहरूको आँखा चाहिँ त्यो अनन्त आशातिर लगाउन सकुन्। प्रियहरू, जब हामी एकले अर्काको लागि प्रार्थना गर्छौँ, हाम्रो प्रार्थना यस्तै हुनुपर्छ। हामीले भन्नुपर्छ कि त्यो भाइ, त्यो बहिनी, त्यो दाजु, त्यो दिदी, त्यो बजैलाई तपाईँले अनन्त आशातिर आफ्नो आँखा लगाउनलाई, आफ्नो आँखा अनन्त आशातिर लगाएर जिउनलाई तपाईँले सहायता गर्नुहोस्। जब कोही पापसँग लडिराखेको छ, पापसँग सङ्घर्ष गरिराखेको छ, चर्चमा तपाईँसँग आएर सेयर गर्छ, दाई, दिदी, भाइ, म यो पापसँग सङ्घर्ष गरिराखेको छु, तपाईँले प्रार्थना गर्नुहोस्। हो, यो संसारमा, यो पृथ्वीमा यहाँ हुँदा हामी पापसँग सङ्घर्ष गर्छौँ। भाइ, दाई, बजै, हामी पापसँग सङ्घर्ष गर्छौँ, किनकि हाम्रो शरीरमा पापको उपस्थिति छ। तर तपाईँले याद गर्नुहोस्, एक दिन यी सबै कुराबाट ख्रिस्टले हामीलाई पूर्ण रूपमा चङ्गाई गर्नुहुन्छ, पूर्ण रूपमा छुटकारा गरेर हामीलाई उहाँको राज्यमा लानुहुनेछ। जब बिरामी दाजुभाइ दिदीबहिनी चर्चमा आउनुहुन्छ, बिरामी दाजुभाइ दिदीबहिनी तपाईँ कहाँ आएर मेरो लागि प्रार्थना गर्नुहोस् न, मेरो त घुँडा दुखेको छ, मेरो लागि प्रार्थना गर्नुहोस् न, म त धेरै समयदेखि बिरामी परेको छु, मेरो लागि प्रार्थना गर्नुहोस् न, म त बेडमा धेरै समय थला परेको छु। तपाईँले प्रार्थना गर्नुहोस् कि पिता तपाईँले त्यो व्यक्तिलाई हुनसक्छ तपाईँले निको पार्नुहोस्। यदि त्यो अवस्थामा रहिरहनु परे पनि त्यो व्यक्तिले आफ्नो बिरामी होइन तर आउनेवाला महिमालाई देख्न सकुन्। अहिलेको कुजो शरीर होइन, आउनेवाला महिमित शरीरतर्फ आफ्नो आँखा उचाल्न सकुन् भनेर हामी त्यो आशाको निम्ति प्रार्थना गरौँ। पिता, तपाईँले त्यो व्यक्तिलाई यो कष्टमा, यो सतावटमा, यो समस्यामा पनि तपाईँको जीवित आशातर्फ नजर लगाइराख्न सहायता गर्नुहोस्। र तपाईँ आफै पनि त्यो महान आशातर्फ नजर लगाउनुहोस्, महान आशातर्फ हेरिराख्नुहोस्। प्रियहरू, क्रिस्चियन जीवन यो संसारको लागि होइन, क्रिस्चियन जीवन यो संसारको सुख शैलीको लागि होइन। क्रिस्चियन जीवन चाहिँ आउनेवाला महिमित राज्यको लागि हो, जहाँ हामी महिमित शरीर प्राप्त गरेर महिमित राजासँग अनन्त अनन्तसँग सँगै हामी सङ्गति गर्नेछौँ। त्यो महान आशा तपाईँ र मैले पाएका छौँ। यो पाइसकेको हो, यो पाउन बाँकी होइन, त्यो आशा हामीले पाइसकेका छौँ। ती कुरा हुन बाँकी छ, तर त्यो आशा हामीले दिइसकेको हो। अनि हामीले पाइसकेको, हामी कुन आशाको लागि बोलाएका हौँ भन्ने कुरा हामी आफैले याद गर्नु जरुरी छ र हामीले प्रार्थनाद्वारा ती व्यक्तिहरूले पनि त्यो कुरालाई याद गरोस् भनेर प्रार्थना गरिरहनु आवश्यक छ। पावलले यसैको लागि प्रार्थना गरिरहेको छ। यो पहिलो उद्देश्य थियो पावलको प्रार्थनाको। पावलले किन यसरी प्रार्थना गरिरहेको छ? ताकि उनीहरूले चाहिँ कुन आशाको निम्ति उनीहरूलाई बोलाएको त्यो कुरा चाहिँ उनीहरूले देख्न सकुन् र जान्न सकुन् भनेर पावलले प्रार्थना गर्दैछ। तपाईँले 18 पदको खमै हेर्नुहोस् नि, त्यहाँनिर दोस्रो उद्देश्य पाउनुहुन्छ। सरी 18 ग है, अन्तिम खण्डमा तपाईँले हेर्नुहोस्, त्यहाँ भन्छ, र सन्तहरूमा उहाँको महिमित उत्तराधिकारको सम्पत्ति के हो सो तिमीहरूले जान्न सक भनेर पावलले प्रार्थना गरिरहेको छ। पावलको प्रार्थनाको दोस्रो उद्देश्य चाहिँ यी एफिससका विश्वासीहरूले उनीहरूले परमेश्वरबाट सन्तहरूको रूपमा उनीहरूले जुन उत्तराधिकार, जुन पैतृक सम्पत्ति पाएको थियो त्यो कुरालाई उनीहरूले जान्न सकोस्, त्यो कुरालाई अझै उनीहरूले बुझ्न सकोस्। र यो पैतृक सम्पत्तिको बारेमा 11 पददेखि लिएर 14 पदमा बताइसकेको छ। त्यहाँनिर बताइसकेको छ कि ख्रिस्टमा विश्वास गर्नेहरूलाई, ख्रिस्टमा आशा राख्नेहरूलाई, ख्रिस्टको सुसमाचारको वचनलाई सुनेर विश्वास गर्नेहरूलाई उहाँले पैतृक सम्पत्तिको हकदार तुल्याउनु भएको छ भनेर हामीले हेरिसकेका छौँ। आजभन्दा 2 हप्ता अगाडि हामीले हेरिसकेका छौँ कि ख्रीष्टमा विश्वास गर्नेहरूको लागि परमेश्वरले पैतृक सम्पत्ति राखिदिनु भएको छ। जसरी यो संसारको बुवाले आफ्नो छोराछोरीको लागि आफूले कमाएर आर्जेको सम्पत्ति छोडेर जान्छन्, सायद कतिजनाले छोडेर पनि जाँदैनन् किनकि आफैले सकाएर पनि भ्याउने मानिसहरू पनि छन्। तर अनन्त पिताले तपाईँ र मलाई ख्रीष्ट येशूमा आफ्नै सन्तान बनाउनु भएको कारणले उहाँले तपाईँ र मलाई स्वर्गको पैतृक सम्पत्ति राख्नु भएको छ भन्ने कुरा हामी 11 देखि 14 पदमा हेरिसकेका छौँ। तर यहाँनिर पावलको प्रार्थना के हो? हो, उनीहरूले पैतृक सम्पत्ति त पाएको छ, तर जान्न सकोस् त्यो पैतृक सम्पत्ति, देख उनीहरूको आत्मिक आँखाले त्यो कुरालाई महसुस गर्न सकेको होस् भनेर पावलले प्रार्थना गर्दैछ। पावलको प्रार्थना उनीहरूले पाओस् भनेर पाइसकेको छ, तर देख्न सकोस्। तपाईँ र मेरो हात हेर्दा हामी खाली देख्छौँ, खाली देख्छौँ, रित्तो देख्छौँ, छैन मसँग केही। पावलले भन्छ कि तपाईँले उनीहरूको आत्मा, आत्मिक उनीहरूको हृदयको आँखालाई उज्यालो बनाओस् ताकि उनीहरूको हातमा के छ उनीहरू देख्न सकोस्। यो हो पावलको प्रार्थना। पावलले उनीहरूको हातमा तपाईँले पैतृक सम्पत्ति राख्नुहोस् भनेको होइन, तर पैतृक सम्पत्ति जो तपाईँले उनीहरूलाई दिनुभएको छ त्यो कुरालाई देख्न सकोस्, देख्न सकोस्। पावलको प्रार्थना त्यही छ। संसारतिर हेर्ने उनीहरूको नजरहरू अनन्त अनन्त आत्मिकी आशिषहरूतिर, अनन्त पैतृक सम्पत्तिहरूतिर उनीहरूले लगाउन सकुन् भनिकन यहाँनिर पावलले प्रार्थना गरिरहेको छ। पावलको उद्देश्य त्यही छ। यहाँनिर त्यही कुरा भनेको छ, महिमित उत्तराधिकारको सम्पत्ति। हेर्नुहोस् त, यो सम्पत्ति कस्तो खालको छ? महिमित छ, ग्लोरियस, ग्लोरियस इनहेरिटेन्स भन्छ। यति महिमित छन् कि संसारका कुराहरू बितेर जान्छ, नष्ट भएर जान्छ, टलेर जान्छ, किराले खाएर रित्तिएर जान्छ, चोरले चोरेर जान्छ। यो पैतृक सम्पत्ति महिमित पैतृक सम्पत्ति हो, कहिले पनि नष्ट हुँदैन, अनन्त अनन्तसम्म रहिरहने पैतृक सम्पत्ति तपाईँ र मलाई उहाँले दिनुभएको छ। तर तपाईँ र मेरो आत्मिकी आँखाले हामी हेर्नु जरुरी छ। पावल यही कुराको लागि प्रार्थना गरिरहेको छ। सायद यी विश्वासीहरू एफिससको सहरमा जिउँदै गर्दाखेरि उनीहरू उद्धार गरिएका विश्वासी भए पनि उनीहरू चाहिँ आत्मिकी आँखाले होइन, उनीहरू चाहिँ शारीरिक आँखाले जिराखेका थिए। सायद उनीहरू हेर्दै थिए, ओहो संसारका मानिसहरू हेर त हेर, संसारका मानिसहरूसँग हुने थोकहरू उनीहरूले देखिरहेका थिए, तर उनीहरूलाई ख्रीष्टले कति बढी दिनुभएको छ उनीहरूले देख्न चुकिराखेका थिए। उनीहरूले आफूलाई रित्तो रित्तो देखिराखेका थिए, अरू कति भरिएका छन्, हेर त अरू कति भरिएका छन्, हामी कति रित्तो। पावलले प्रार्थना गरिरहेको छ कि प्रभु तपाईँले जे दिइसक्नु भएको छ उनीहरूलाई, उनीहरूसँग जे पहिले नै छ त्यो कुरालाई उनीहरू अझै प्रष्टसँग देख्न सकुन्, ताकि उनीहरू त्यो सत्यतामा उनीहरूको जीवनलाई व्यतीत गर्न सकुन्। यदि तपाईँले ख्रीष्टमा म विश्वास गरेर म संसारिक मानिसहरू जस्तो भरिन सकेको छैन, म रित्तिएको छु, म रित्तो भएको छु भनेर तपाईँले महसुस गर्नुभयो भने कहिले त पनि तपाईँ ख्रीष्टमा आनन्दित जीवन जिउन सक्नुहुन्न। ख्रीष्टको विश्वासमा आनन्दित भएर तपाईँ अगाडि बढ्न सक्नुहुन्न। जब तपाईँले यो देख्नुहुन्छ संसारिक तौरले म रित्तिएको छु, संसारिक तौरले म अरूभन्दा कमजोर हुँदैछु, संसारिक तौरले अरूभन्दा मेरो अवस्था अलिक कमजोर हुँदैछ, तर आत्मिक रीतिले परमेश्वरको नजरले, परमेश्वरको दृष्टिकोणले म सबैभन्दा बढी धनी छु, सबैभन्दा बढी मैले आशिष पाएको छु, किनकि मेरो पिताले मलाई पैतृक सम्पत्ति दिनुभएको छ। जब तपाईँले त्यो महसुस गर्नुहुन्छ, जब तपाईँले देख्नुहुन्छ, बल्ल तपाईँको आत्मिकी जीवन, बल्ल तपाईँको क्रिस्चियन जीवन आनन्दले भरिपूर्ण हुन्छ र तपाईँ आनन्दले ख्रीष्टमा, ख्रीष्टको सङ्गतिमा अगाडि बढ्न सक्नुहुन्छ। होइन भने हामी चर्च आउँदै गर्दा, सङ्गति आउँदै गर्दा मलाई कति घाटा भएको छ त्यो हिसाब किताब गर्छौँ। जब म प्रभुको सङ्गतिमा बढ्दै गर्दाखेरि मलाई कति नोक्सानी हुन्छ हामी क्यालकुलेसन गर्न थाल्छौँ। तर हामीले पाएको सम्पत्ति, हामीले पाएको पैतृक सम्पत्तिको तुलना केही पनि गर्न सक्दैन। हाम्रो आफ्नो जीवनै दिए पनि हामीले त्यो सम्पत्ति प्राप्त गर्ने अवस्थामा छैनौँ, सक्ने अवस्थामा छैनौँ। उहाँले हामीलाई सित्तैमा दिनुभएको छ। तपाईँ र मैले देख्नु आवश्यक छ।
पावलले यही भनिरहेको छ कि पिता, म प्रार्थना गर्छु उनीहरूलाई तपाईँले जुन पैतृक सम्पत्ति, जो महिमित उत्तराधिकारको सम्पत्ति तपाईँले दिनुभएको छ, त्यो उनीहरूले राम्रोसँग बुझ्न सकुन्, राम्रोसँग त्यो कुरालाई उनीहरूले जान्न सकुन्, प्रष्टसँग त्यो कुरालाई उनीहरू देख्न सकुन्। कुन आँखाले? शरीरको आँखाले होइन, हृदयको आँखाले उनीहरू देख्न सकुन् र त्यही सम्पत्ति पाएका मानिसको रूपमा उनीहरू जिउन सकुन् भनेर प्रार्थना गरिरहेको छ। तपाईँलाई थाहा छ, दोस्रो राजा 6 अध्यायमा जब एलिसालाई त्यहाँ पुरा राजाको सेनाहरूले घेरेको थियो अनि त्यहाँनिर चाहिँ त्यो राजाको सेनाहरूले घेरिराख्दाखेरि एलिसाको चाकर डराउँछ अनि एलिसाले प्रार्थना गर्छ कि परमेश्वर पिता, यो मेरो चाकरको आँखा खोलिदिनुहोस्। जब उसको आँखा खुल्छ, उसले त्यहाँनिर स्वर्गका सेना, परमेश्वरको सेनाहरूको यति धेरै दल उसले देख्छ। अनि त्यहाँनिर एलिसाले उसको निम्ति प्रार्थना गरेको छ र उसले त्यहाँनिर चाहिँ उसले के भनिराखेको थियो, हो यत्रो सेनाले घेरेको छ, अब के गर्ने होला भनेर ऊ डराइराखेको थियो। तर मालिकले के भने प्रार्थना गर्यो र परमेश्वरले त्यो देख्न लगायो, अर्थात् चाहिँ उसलाई देख्ने सामर्थ्य दियो। अनि उसले आँखा उठाएर हेर्दा त त्यहाँनिर स्वर्गका थुप्रै सेनाहरूले त्यो पृथ्वीका सेनाहरूलाई घेरिराखेको, त्यो एलिसाहरूलाई सुरक्षा दिइराखेको त्यो घेरा उसले देखे अनि ऊ त्यहाँ निर्धक्क भएको छ। कहिलेकाहीँ लाग्छ कि मेरो आँखा पनि त्यसरी खुलिदियो होइन, मेरो आँखा पनि त्यसरी खुलिदिएर स्वर्गमा परमेश्वरले मेरो लागि के राखिदिनु भएको छ देख्न पाए हुन्थ्यो जस्तो लाग्छ। तर प्रियहरू, हाम्रो शारीरिक आँखाले त्यो देख्न सक्दैन। उहाँले हामीलाई हाम्रो आत्मिक आँखाले देख्ने गरी, हाम्रो आत्मिक आँखाले जान्ने गरी उहाँले आफ्नो वचनमा त्यो राखिदिनु भएको छ। उहाँले ऊ पर हाम्रो सम्पत्तिहरू झुन्ड्याएर त्यो देखाउनु भएको छैन, यहाँ देखाउनु भएको छ। र उहाँले भन्नुहुन्छ, प्रार्थनाद्वारा हेर न, यहाँ प्रार्थनाद्वारा यो वचनमा दिनहुँ मनन गर्दै हेर न, यहाँ छ तिम्रो पैतृक सम्पत्ति। है, कहिलेकाहीँ हामी जादुमय प्रकारले देख्न पाए हुन्थ्यो होइन, अल्छी गर्छौँ, वचनमा प्रष्ट देखाइएको छ नि हाम्रो सम्पत्ति होइन। अनि हामी मेहनत गरौँ, परिश्रम गरौँ, त्यो परीक्षाबाट प्रभुले हामीलाई जोगाउनु भएको होस् कि प्रभु वचनलाई बन्द गरेर प्रभु म देख्न पाऊँ। प्रभुले भन्नुहुन्छ बाइबल खोल, हेर, प्रार्थना गर, पढ, मैले त्यहाँनिर तिम्रो पैतृक सम्पत्तिको विषयमा बताएको छु। प्रियहरू, आज तपाईँ र मैले त्यो पैतृक सम्पत्ति पाएका छौँ। समस्या यो हो कि हामीले त्यो पैतृक सम्पत्तिलाई अझै प्रष्ट गरी देख्नको लागि हामी चुक्दछौँ। हामीले परिश्रम गर्दैनौँ, मेहनत गर्दैनौँ। हाम्रो मन र हाम्रो आँखाहरू हामी परमेश्वरको वचन अध्ययन र परमेश्वरको सत्यताको अध्ययन भन्दा हामी संसारका थोकहरूमा लगाउँछौँ। कसरी पैसा कमाउने होला, कसरी धनी हुने होला, कसरी यो संसारमा राम्रो जीवन जिउने होला, हामी त्यसको लागि कति धेरै मेहनत गरेर, कति समय खर्च गरेर हामी अध्ययन गर्छौँ। पैसा कमाउने तरिकाहरूको धेरै अध्ययन हामी गर्न सक्छौँ। तर प्रियहरू, यो वचन अध्ययन गरौँ। यो तपाईँ र मेरो सम्पत्ति जो उहाँले राखिदिनु भएको छ, यसमा यो अध्ययन गरौँ। उताको अध्ययन नगरौँ भनेको होइन, तपाईँले संसारमा हुँदाखेरि त्यसको आवश्यकता पर्छ, तर यो पाउनु भएन भने चाहिँ त्यसको केही मतलब छैन। तपाईँले यो पनि अध्ययन गर्नुहोस्, यहाँनिर हेर्नुहोस् तपाईँ र मेरो लागि उहाँले के राखिदिनु भएको छ। अनि हाम्रो आँखाहरूलाई त्यतातिर लगाउँ। कहिलेकाहीँ प्रभुसँग प्रार्थना गर्न मन लाग्छ, हाय प्रभु मेरो यो आँखा तपाईँले निकालिदिएर मलाई यहाँ तपाईँले आत्मिक अन्तर्दृष्टि राख्नुभएको होस्। धेरै पटक हामीलाई आत्मिक आँखाले हेर्न भन्दा हामी शारीरिक आँखाले हेर्न बढी हामी के हुन्छौँ, परिचित हुन्छौँ। संसारका राम्रा देखिने कुराहरू हेर्न मन लाग्छ, संसारका प्रगति देखेका कुराहरू हेर्न मन लाग्छ। थाहा छ कि त्यो एक दिन नष्ट हुने हो, तर हाम्रो धेरै पटक आँखा त्यतैतिर गइराखेको हुन्छ। हामी प्रार्थना गरौँ, आफ्नो निम्ति प्रार्थना गरौँ, अर्को विश्वासीको लागि प्रार्थना गरौँ र भनौँ कि हामीलाई प्रभु तपाईँले दिनुभएको आत्मिकी धन र आशिषलाई हामी अझै बुझेर त्यो अनुसारले जिउन हामीलाई सहायता गर्नुहोस्। जब तपाईँको बिचमा कमजोर आर्थिक अवस्था भएको विश्वासी जन आउनुहुन्छ, जब उहाँले तपाईँलाई आफ्नो आर्थिक अवस्थाको बारेमा बताउनुहुन्छ, मलाई यस्तो अभाव छ, यस्तो भइराखेको छ, तपाईँले त्यो व्यक्तिको आर्थिक अवस्थाको लागि प्रार्थना गर्नुहोस्, अवश्य पनि गर्नुहोस्। तर अझै त्योभन्दा बढी त्यो व्यक्तिलाई प्रभु तपाईँले आत्मिकी धन देख्ने अथवा आत्मिकी धनलाई अझै बुझ्ने तपाईँले हृदय र बुद्धि दिनुहोस् भनेर प्रार्थना गर्नुहोस्। यदि त्यो भएन भने चाहिँ यदि त्यो भएन भने चाहिँ त्यो व्यक्ति उसको आत्मिकी जीवनमा बहुत कमजोर हुनेछ। जब खाना राम्रोसँग पाएको छैन, लाउन राम्रोसँग पाएको छैन, अभाव भएको छ, समस्या भएर गएको छ, यसो हेर्ने बेलामा यो संसारमा त हामी सबैभन्दा नाजुक परिस्थितिमा छौँ, यसो हेर्दा त हाम्रो परिवार यो संसारमा सबैभन्दा नाजुक अवस्थामा छ भनेर तपाईँले सोच्दै गर्दाखेरि अथवा त्यो कुराहरू देख्दै गर्दाखेरि तपाईँले त्यो व्यक्तिको लागि अझै यसो भनेर प्रार्थना गर्नुहोस् कि प्रभु त्यो व्यक्ति कति धनी छ भन्ने कुरा तपाईँले देखाइदिनुहोस्। आत्मिकी रूपमा उसले कति महान उत्तराधिकारको सम्पत्ति पाएको छ भन्ने कुरा तपाईँले देख्न सहायता गर्नुहोस्, प्रार्थना गर्नुहोस्। कहिलेकाहीँ के हुन्छ, यस्तो कुरा हुँदै गर्दाखेरि है के गर्ने, यस्तै छ अवस्था, म पनि भन्छु, धेरै पटक हाम्रो कुरा के आउँछ, के गर्ने, देशको अवस्था यस्तै छ, राजनीति यस्तै छ, कमाइ खाने भाँडै छैन, अवसरै छैन। कहिलेकाहीँ हामी के गर्छौँ भन्दाखेरि उतातिरको त्यो विरक्त अवस्थाको बारेमा कुरा गर्दै जाँदा जाँदा हाम्रो हृदय विरक्त भइदिन्छ। तर होइन नि, हामी यतातिर हेर्नु जरुरी छ। हो यो संसारमा यस्तै हुन्छ दाजु, हो यो संसारमा यस्तै हुन्छ भाइ, हो दिदी, यो संसारमा यस्तै हुन्छ। हामी यो संसारको राजा, यो संसारको शासकमाथि, यो संसारमा नाकको प्वालमुनि सास हुने मानिसमाथि कतिसम्म पो निर्भर हुन सक्छौँ र कतिसम्म पो भर पर्न सक्छौँ। तर हाम्रो लागि त एउटा महान राज्य छ, जहाँनिर हाम्रो महान राजाले तपाईँ र मेरो लागि पैतृक सम्पत्ति राखिदिनु भएको छ। आमेन। ख्रिस्टले आफ्नो चेलाहरूलाई यही भनेर जानुभएको छ कि म तिमीहरूको लागि मेरो पिताको घरमा बस्ने धेरै ठाउँहरू छ, म तिमीहरूको लागि घर तयार गर्न, बस्ने ठाउँ तयार गर्न म जाँदैछु। म एक दिन फेरि के गर्छु, तिमीहरूलाई लिन आउनेछु। प्रियहरू, यो संसारमा हामीसँग केही पनि नहोला, तर हामी यो कुरा हेरौँ कि ख्रिस्टमा हामीसँग सबै कुरा छ। हाम्रो आत्मिकी आँखाले, हाम्रो हृदयको आँखाले हामी हेर्छौँ भने साँच्ची नै त्यो कुरा अहिले हामीले पाइसकेका व्यक्तिको रूपमा हामी जिउन सक्छौँ। यसकारण हाम्रो आँखाहरूलाई उठाउँ, हाम्रो आँखाहरूलाई परमेश्वरको आत्मिकी धनतर्फ हामी लगाउँ र हाम्रो जीवनलाई त्यही अनुसारले सजाउँदै जाउँ, हाम्रो जीवनलाई त्यही अनुसारले हामी डोर्याउँदै जाउँ। र हामी यो संसारमा छौँ प्रियहरू, हामी यो संसारमा छौँ, तर यो संसारमा हुँदाखेरि तपाईँ र मलाई परीक्षा हुन्छ। किन तपाईँ र मलाई यो संसारमा उहाँले चर्च र झुन्डको रूपमा किन उहाँले राख्नु भएको छ? ताकि जब म त्यो कुरालाई देख्नदेखि चुक्छु नि, जब त्यो कुरादेखि मेरो आँखा ध्यान भङ्ग हुन्छ नि, मलाई अर्को व्यक्तिले अङ्कुश लगाइदियोस्, अर्को व्यक्तिले हे त्यसो होइन त भाइ दाइ, त्यसो होइन त, यता हो त, यो हो त भनेर सम्झाउने व्यक्तिहरू र हाम्रो लागि प्रार्थना गर्ने व्यक्तिहरूको आवश्यकता छ। यस कारणले त उहाँले हामीलाई चर्चमा राख्नुभएको छ, यस कारणले त उहाँले हामीलाई विश्वासीहरूको बिचमा राख्नुभएको छ। कल्पना गर्नुहोस्, विचार गर्नुहोस् कि यो संसारमा तपाईँ मात्रै एक्लै विश्वासी भएको भए के हुने थियो होला? सतावट तपाईँलाई मात्रै आएको छ, कष्ट तपाईँलाई मात्रै आएको छ, तपाईँ मात्रै पेलिनु भएको छ, तपाईँ एक्लै हुनुभएको भए के हुन्थ्यो होला? कति गाह्रो हुन्थ्यो होला हामीलाई, होइन? र हामीलाई त के दिनुभएको छ? चर्च दिनुभएको छ, विश्वासी झुन्ड दिनुभएको छ, ताकि हाम्रो यी आत्मिकी कुराहरूको लागि एकले अर्कालाई प्रार्थना र हौसला गर्ने मानिसहरू उहाँले दिनुभएको छ। आज तपाईँ अरू विश्वासीको लागि कसरी प्रार्थना गरिराख्नु भएको छ? आज तपाईँ अरू विश्वासीको लागि, तपाईँ सँगसँगै सङ्गति गर्ने अरू व्यक्तिको लागि तपाईँले कसरी प्रार्थना गरिराख्नु भएको छ? आज यो हलमा भएका प्रत्येक व्यक्तिको लागि तपाईँले कसरी प्रार्थना गरिराख्नु भएको छ? के तपाईँहरूको प्रार्थना उहाँहरूको आत्मिक जीवनको लागि छ? होइन, हामी यसमा अलिक हेक्का पुर्याउन सकिराखेको छैन भने हामी प्रार्थना गरौँ, हाम्रो हृदयमा हामी सङ्कल्प गरौँ, हामी यी मानिसहरूको आत्मिक जीवनको लागि प्रार्थना गर्न सकौँ। के तपाईँ यी मानिसहरूको लागि निरन्तर प्रार्थना गरिराख्नु भएको छ? यहाँ भएका मानिसहरूको लागि पावलले त निरन्तर प्रार्थना गरिरहेको छ। पावलले त्यही भनेको छ, म तिमीहरूको लागि निरन्तर प्रार्थना गरिरहेछु। यदि साँच्चै तपाईँलाई निरन्तर प्रार्थना गर्न गाह्रो भइराखेको छ भने मैले आफ्नो जीवनमा जे कुरा पाएँ त्यो कुरा म तपाईँलाई दिन चाहन्छु। हरेक व्यक्तिको लागि एकै दिनमा तपाईँले सबैको लागि प्रार्थना गर्न सक्नुहुन्न। कि त तपाईँ 24 घन्टा बस्नु पर्यो, होइन? प्रत्येक विश्वासीको लागि 20-20 मिनट प्रार्थना गरेर तपाईँले यहाँ भएका सबै मानिसहरूको लागि तपाईँले एकै दिनमा प्रार्थना गरेर सकाउनुहुन्छ। तर हामी एकै दिनमा त्यसो गर्न सक्दैनौँ, किनकि हाम्रो अरू जिम्मेवारी पनि हुन्छ।
तर तपाईँले यहाँ भएका मानिसहरूको लागि निरन्तर कसरी प्रार्थना गर्न सक्नुहुन्छ? म तपाईँलाई सल्लाह दिन्छु। तपाईँसँग सदस्य म्यानुअल छ, तपाईँलाई सदस्य म्यानुअल दिएको छ, सदस्य निर्देशिका दिएको छ, त्यहाँनिर विश्वासीहरूको नाम र फोटो राखेको छ। तपाईँले हरेक दिन त्यो सदस्य म्यानुअल निकाल्नुहोस्। त्यो सदस्य म्यानुअलमा एक वा दुईजना व्यक्तिको लागि तपाईँले प्रार्थना गर्नुहोस्। त्यसो गर्नुभयो भने तपाईँले हरेक विश्वासीको लागि निरन्तर प्रार्थना गर्नुहुनेछ। यसरी गऱ्यौँ भने हामी कसैको लागि प्रार्थना गर्न छुटाउँदैन, हामी सबैको लागि प्रार्थना गर्न सक्छौँ। म प्रार्थना गर्छु प्रभुले तपाईँलाई, प्रभुले मलाई, प्रभुले हामी सबैलाई पावल जस्तै अरू विश्वासीको लागि निरन्तर प्रार्थना गर्ने व्यक्ति बनाउनु भएको होस्। आमेन।